कुनै पनि स्टक किन्नको लागि र बेच्नको लागि सही समय कुन चाहिँ हो त? मार्केट बुलिस छ कि बेयरिस छ? यो सबै चिजहरू तपाईले इजिली एउटा इन्डिकेटर युज गरेर पत्ता लगाउन सक्नुहुन्छ र त्यो इन्डिकेटर हो मुभिङ एभरेज। तपाईलाई कुनै पनि स्टक अहिले कुन ट्रेन्डमा छ त, अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो कि, र यदि डाउन ट्रेन्डमा छ भनेदेखि त्यो ट्रेन्ड कति बेला सकियो, कति बेला चाहिँ अब माथिको डाइरेक्सनमा जानको लागि मैले स्टक बाई गर्न सक्छु भन्ने प्रब्लम त बेला बेलामा स्टक ट्रेडिङ गर्दाखेरि भइरहेकै होला। यो प्राय जसो मान्छेलाई मार्केटमा हुने कन्फ्युजन हो। प्राय मान्छेलाई यो प्रब्लम किन आउँछ भन्दाखेरि एउटै स्टकमा पनि यदि दुईटा अलग अलग मान्छेले एनालिसिस गरेको छ भनेदेखि उनीहरूलाई बाइङ पोइन्ट अलग अलग लाग्छ, मतलब दुईजना ट्रेडर बीच त्यहाँनिर डिसअग्रिमेन्ट आउँछ। त्यसै ट्रेन्डको कुरामा पनि कति बेला ट्रेन्ड सुरु भयो, कति बेला ट्रेन्ड चेन्ज हुन लागेको छ भन्ने कुरामा दुईजना मान्छे बीच मतभेद आउन सक्छ। तर एउटा यस्तो इन्डिकेटर छ जुनले चाहिँ सबै यो समस्याहरू समाधान गर्छ र दुईजना अलग अलग नै ट्रेडरले पनि त्यो इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ उनीहरूको एनालिसिस चाहिँ लगभग उस्तै उस्तै नै निस्किन जान्छ भन्यो भनेदेखि तपाईँले पत्याउनुहुन्छ? वेल, यो भिडियो एन्डसम्म हेर्नुभयो भनेदेखि तपाईँले डेफिनेटली पत्याउनुहुन्छ होला। सो आजको भिडियोमा हामी मुभिङ एभरेजको बारेमा डिटेलमा सिक्न जाँदैछौँ। यसलाई युज गरेर ट्रेन्ड कसरी आइडेन्टिफाई गर्ने, ट्रेन्ड चेन्ज हुन लागेको छ भनेर कसरी थाहा पाउने र कति बेला किन्ने कति बेला बेच्ने भनेर यो इन्डिकेटरले कसरी हेल्प गर्छ र पहिलेदेखि मुभिङ एभरेज युज गर्दै आउनुभएको ट्रेडर्सहरूले पनि कुन मुभिङ एभरेज चाहिँ युज गर्दाखेरि ठिक होला, कुन पिरियडको मुभिङ एभरेज युज गर्नु पर्ला, यस्ता यस्ता कन्फ्युजनहरू छन् भनेदेखि आजको भिडियोमा यो सबै कुरा क्लियर हुन जाँदैछ। र म पर्सनली प्रायः जसो कुन मुभिङ एभरेज युज गर्छु, कसरी युज गर्छु भनेर पनि म तपाईँहरूलाई आज सेयर गर्न जाँदैछु। नमस्ते everyone, I am Supriya Sharma, I am a chartered accountant and a stock market trader. Moving एभरेजलाई जान्नको लागि पहिला सुरु मुभिङ र एभरेज यो दुवैवटा शब्दहरूलाई हामी अलग अलग हेरेर त्यसलाई बुझ्न ट्राई गर्छौँ। Let suppose एउटा रुममा चाहिँ 10 जना मान्छे छन् र 10 जनाको इन्कमको हामीलाई एभरेज निकाल्नु पर्यो। तिनीहरूको इन्कमको यदि एभरेज निकाल्नु पर्यो भनेदेखि हामीले तिनीहरूको इन्डिभिजुअल इन्कम जति जति छ त्यो सबैलाई जोड्छौँ र त्यसलाई जतिजना मान्छे छ यानि कि 10 जना त्यसले डिभाइड गरिदियो भनेदेखि चाहिँ हामीले एभरेज इन्कम पायौँ। एभरेज भनेको त एउटा हाम्रो लागि फ्यामिलियर टर्म हो, हामीले सानै बेलादेखि स्कुल कलेजहरूमा पनि पढ्दै आइरहेको छौँ। अब मुभिङ एभरेज भनेको चाहिँ के रहेछ त? मुभिङ एभरेजमा चाहिँ के हुन्छ भन्दाखेरि let suppose एउटा रुममा 20 जना मान्छे छन् र तिनीहरूको अलग अलग इन्कम छ। Let suppose सुरुको 10 जना मान्छेको हामीले एभरेज निकाल्यौँ। अब जति जति अगाडि बढ्दै जान्छौँ त्यति त्यति फर्स्ट मान्छेलाई हटाउँदै जाने र लास्टको मान्छेलाई एड गर्दै जाने के। जस्तै सेकेन्डदेखि 11th मान्छेसम्मको लिन मिल्यो, थर्डदेखि लिने हो भनेदेखि 12th मान्छेसम्म लिनु पर्यो। यसरी चाहिँ फर्स्टको एकजनालाई आउट गर्दै लास्टको एकजनालाई थप्दै गऱ्यो भनेदेखि चाहिँ हामीले मुभिङ एभरेज निकाल्न सक्छौँ। यो त मैले तपाईँहरूलाई बुझाउनको लागि सिम्पल होस् भनेर मान्छेको उनीहरूको इन्कमको इक्जाम्पलहरू दिएँ। अब यही कुरालाई नै तपाईँले प्राइसको हिसाबले सोच्नुभयो भनेदेखि मुभिङ एभरेज एक्चुअलमा कस्तो हुन्छ भनेर इमेजिन गर्न सक्नुहुन्छ तपाईँ। तर इमेजिन गरिराख्नु परेन, एकचोटि चार्टमा गएर हेरौँ हामी मुभिङ एभरेज कस्तो देखिँदो रहेछ चार्टमा भनेर। अनि त्यसपछि हामी यसको इम्पोर्टेन्ट सेटिङहरूबारे पनि कुरा गर्छौँ। अब मुभिङ एभरेजको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यो चार्ट खोलेपछि यहाँ इन्डिकेटर्समा जानु पर्यो र यहाँ लेख्नु पर्यो मुभिङ एभरेज। यहाँ विभिन्न खाले मुभिङ एभरेजहरू आयो। अहिले मैले देखाउनको लागि चाहिँ यो जुन मुभिङ एभरेज भन्ने छ त्यो देखाएँ है त। यसरी क्लिक गरिसकेपछि तपाईँले चार्टमा यो ब्लू लाइन देख्नुभयो, यो चाहिँ मुभिङ एभरेजको लाइन हो। यो लाइन यहाँ आइसकेपछि यसलाई चाहिँ यहाँनिर देखिन्छ, हामीले टप लेफ्टमा यहाँनिर देख्यौँ नि हामीले, यसमा चाहिँ मुभिङ एभरेजको सेटिङहरू छ है। अहिले मैले तपाईँहरूलाई मान्छेहरूको इन्कम र त्यसको एभरेज निकालेर मुभिङ एभरेज निकालेर जसरी देखाएँ नि, हो त्यही कुरा हामीले प्राइसमा गर्ने हो। यहाँनिर आजको क्यान्डल जुन छ त्योभन्दा अगाडिको 9वटा क्यान्डलहरूलाई लिएर चाहिँ एभरेज निकालिन्छ र त्यो क्यान्डलहरूको पनि क्लोज प्राइस। सो यो क्लोज भनेको चाहिँ त्यो हो र 9 भनेको चाहिँ 9वटा क्यान्डल युज गरेको छ र तिनीहरूको क्लोज प्राइस युज गरेको छ भनेको हो। र मुभिङ किन भनेको, किनभनेदेखि जस्तै लिएर सपोज यो ठुलो ग्रिन क्यान्डल चाहिँ यो दिनको लागि मुभिङ एभरेज निकाल्नु पर्यो भनेदेखि योभन्दा अगाडिको 9 दिनको क्यान्डलहरूको क्लोज प्राइस लियो र त्यस्तै गरी त्यसपछि अर्को दिनको मुभिङ एभरेज निकाल्दाखेरि के हुन्छ भनेदेखि यो 9 दिनमध्ये एउटा दिन हट्छ र त्यसपछि लेटेस्ट दिन चाहिँ जोडिन्छ र यो रेड क्यान्डल भन्दा अगाडिको ठ्याक्क 9वटा दिन लिएर चाहिँ फेरि मुभिङ एभरेज निकालिन्छ। सो यसरी क्यान्डल चेन्ज हुँदै जाँदाखेरि मुभिङ एभरेज पनि अगाडि अगाडि बढ्दै जाने भएको हुनाले चाहिँ यसलाई मुभिङ एभरेज भनिएको हो। र पुरानो एउटा क्यान्डललाई हटाउँदै नयाँ एउटा क्यान्डल लिँदै, पुरानो एउटा क्यान्डललाई हटाउँदै नयाँ एउटा क्यान्डल लिँदै गरेर बन्ने एभरेज भएको हुनाले यसलाई चाहिँ हामी मुभिङ एभरेज भन्छौँ। सो त्यसरी नै हरेक दिनको मुभिङ एभरेज निकाल्दै त्यसलाई चार्टमा हाल्दै फेरि अर्को दिनको निकाल्दै हाल्दै गरेर यसरी डट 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 यो सबैलाई जोइन गर्यो भनेदेखि चाहिँ मुभिङ एभरेजको लाइन बन्छ र त्यही लाइन हामीले यहाँ चार्टमा देखिरहेछौँ। अब मुभिङ एभरेज पनि थरी थरीको हुन्छ, जस्तै सिम्पल मुभिङ एभरेज भयो, एक्सपोनेन्सियल मुभिङ एभरेज भयो, वेटेड मुभिङ एभरेज भयो। अब यो अलग अलग मुभिङ एभरेजहरू मध्ये सबैलाई जान्नु, सबैको डेफिनेसन जान्नु जरुरी छैन। यो मध्ये जुन सबैभन्दा धेरै युज हुन्छ हाम्रो ट्रेडिङमा त्यसलाई चाहिँ हामीले राम्रोसँग जान्नुपर्छ। टेक्निकल एनालिसिस भित्र पनि यस्तो धेरै चिजहरू हुन्छ जुन चाहिँ जानेर पनि खासै त्यसले युजफुलनेस चाहिँ दिँदैन हाम्रो ट्रेडिङमा। त्यही भएर यो मुभिङ एभरेजहरू मध्ये मैले पर्सनली प्रायः जसो युज गर्ने भनेको एक्सपोनेन्सियल मुभिङ एभरेज हो। बाँकी दुईवटा जुन टाइप्सहरू भने मैले त्यो पनि तपाईँ यदि चाहनुहुन्छ भनेदेखि पर्सनली लर्न गर्न सक्नुहुन्छ, तर आजको भिडियोको लागि चाहिँ यो तिनवटा मध्ये मोस्ट इम्पोर्टेन्ट भनेको एक्सपोनेन्सियल मुभिङ एभरेज हो र हामी यसैलाई नै डिटेलमा बुझ्छौँ है त। अब हामी एकचोटि चार्टमा एक्सपोनेन्सियल मुभिङ एभरेज लाउँदैछौँ। यो पहिलाको मुभिङ एभरेजलाई मैले हटाइदिएँ र इन्डिकेटर्समा गएर तपाईँले एक्सपोनेन्सियल लेख्दा पनि भयो अथवा सिम्पली EMA मात्रै लेख्नुभयो भनेदेखि पनि मुभिङ एभरेज एक्सपोनेन्सियल भनेर आउँछ। यसको अरू अरू टाइपहरू पनि छ, यसलाई हामी आज डिस्कस गर्दै छैनौँ। यसलाई क्लिक गरौँ, यहाँ चार्टमा चाहिँ EMA आयो। अब यो एक्सपोनेन्सियल मुभिङ एभरेज र अघि मैले लगाएको मुभिङ एभरेजमा खासै फरक केही छैन। एउटा मेजर फरक भनेको के हो भन्दाखेरि अघिको मुभिङ एभरेज जुन सिम्पल मुभिङ एभरेज थियो त्यसले चाहिँ सबै प्राइसहरूलाई उति नै प्रायोरिटी दिन्थ्यो, उति नै इम्पोर्टेन्स दिन्थ्यो। तर एक्सपोनेन्सियल मुभिङ एभरेजले के गर्छ भनेदेखि त्यसको फर्मुला त्यो अनुसार छ कि जुन यो 9वटा क्यान्डल योभन्दा अगाडिको जुनको क्लोज प्राइसलाई लिएर एक्सपोनेन्सियल मुभिङ एभरेज बनेको हुन्छ त्यो मध्ये पनि अहिले जुन लेटेस्ट क्यान्डल छ, मतलब भर्खर भर्खरको क्यान्डलहरू जुन छ त्यसलाई चाहिँ बढी इम्पोर्टेन्स दिन्छ, त्यसको प्राइसलाई बढी वेट दिन्छ। र पुरानो पुरानो जस्तै 9 दिनको क्यान्डलहरूमा सुरुको 1-2 दिन, 3 दिन, 4 दिनको क्यान्डलहरूलाई चाहिँ यसले कम इम्पोर्टेन्स दिन्छ। यसो गर्नाले के हुन्छ भनेदेखि अहिले लेटेस्ट प्राइस जहाँनिर छ, जस्तो खाले छ, त्यसलाई बढी वेटेज दिएपछि चाहिँ अहिलेको करेन्ट मार्केट सिनारियोलाई चाहिँ त्यो बढी युजफुल हुने भयो होइन त। त्यही भएर मुभिङ एभरेज भन्दा एक्सपोनेन्सियल मुभिङ एभरेज बढी युजफुल हुन्छ। एउटा मेजर डिफरेन्स भनेको चाहिँ त्यही हो मुभिङ एभरेज र एक्सपोनेन्सियल मुभिङ एभरेज बिचमा। त्यो कारणले पनि प्राय ट्रेडरहरूले वर्ल्ड वाइड नै एक्सपोनेन्सियल मुभिङ एभरेजलाई नै बढी प्रिफर गरिरहेको हुन्छन्। अब एकचोटि एक्सपोनेन्सियल मुभिङ एभरेजको इम्पोर्टेन्ट सेटिङहरू के के छ त भनेर बुझौँ होइन। अनि त्यसपछि चाहिँ यसलाई कसरी युज गर्ने, किन युज गर्ने भनेर हामी नेक्स्ट स्टेपमा सिक्छौँ है। अघि मैले तपाईँहरूलाई भनिसकेँ यहाँ चार्टमा मुभिङ एभरेज लिएर आएपछि त्यसको सेटिङ यहाँबाट गर्न मिल्छ हामीले भनेर। अहिले हामीले EMA राखेको छौँ चार्टमा, यसको सेटिङ यहाँ हुन्छ। सबैभन्दा मेन सेटिङ एक्सपोनेन्सियल मुभिङ एभरेजको भनेको त्यसको लेन्थ हो। लेन्थमा अहिले 9 छ, मतलब यो डिफल्ट सेटिङमा चाहिँ 9 हुन्छ यो, तर 9लाई प्रायः जसो युज गरिँदैन। यसलाई तपाईँले सपोज 20 लेख्नुभयो भनेदेखि चाहिँ के हुन्छ हेरौँ है त। अब चाहिँ के हुने भयो भनेदेखि अघि जस्तै 9वटा क्यान्डलको क्लोज प्राइसलाई लिएको थियो नि, त्यस्तै अब चाहिँ यसले आजको डेटभन्दा अगाडि 20वटा क्यान्डलको एभरेज निकालिदिन्छ। र मुभिङ एभरेज युज गरेर ट्रेडिङ गर्ने हो भनेदेखि सबैभन्दा इम्पोर्टेन्ट सेटिङ चाहिँ यही नै हो लेन्थको। यसलाई 50 बनायो भनेदेखि पास्टको 50वटा क्यान्डलको एभरेज युज गरेर चाहिँ यो मुभिङ एभरेज बन्छ। त्यस्तै विभिन्न अरू पिरियडको लेन्थ पनि बनाउन मिल्छ, जस्तै 100 बनाउन मिल्यो होइन, 200 बनाउन मिल्यो। र तपाईँले नोटिस गर्नुभयो होला जति जति मैले यो टाइम बढाउँदै गएँ नि लेन्थ, जस्तै अहिले 200मा हुँदाखेरि यो स्मुथ फ्ल्याट देखेको छ होइन, अब मैले 50मा लगेँ भनेदेखि यो अलिकति स्लोपी जस्तो, कर्भ बढी भएको जस्तो देखिन्छ, मतलब अलिक घुमाउरो देखिन्छ। 20 गरेँ भनेदेखि एकदम धेरैचोटि घुम्छ। हेर्नु, यसको बारेमा पनि हामी एकछिनमा डिस्कस गर्छौँ है। अब यो अलग अलग पिरियडको एक्सपोनेन्सियल मुभिङ एभरेज जस्तै 10, 20, 50, 100, 200 योहरूमध्ये कुन चाहिँ युज गर्ने होला भनेर पनि हामी यो भिडियोको एन्डमा डिस्कस गर्छौँ। तर अहिलेको लागि चाहिँ अब एक्सपोनेन्सियल मुभिङ एभरेज किन युज गर्ने त, हामीलाई कहाँनिर चाहिँ फाइदा गर्छ यसले ट्रेडिङ गर्दाखेरि भनेर बुझौँ। पहिलो कुरा चाहिँ के हो भनेदेखि एक्सपोनेन्सियल मुभिङ एभरेजले चाहिँ हामीलाई ट्रेन्ड आइडेन्टिफाई गर्न हेल्प गर्छ। ट्रेन्ड आइडेन्टिफाई मतलब मार्केट अहिले अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि, अप ट्रेन्ड भन्नाले बुलिस छ कि डाउन ट्रेन्ड भन्नाले बेरिस छ कि, कुन खाले मार्केट चलिरहेको छ त अहिले बुलिस र बेरिसमा, यो पत्ता लगाउनको लागि चाहिँ हामीलाई एक्सपोनेन्सियल मुभिङ एभरेजले हेल्प गर्छ। यहाँ तपाईँले देख्नुहुन्छ सबै क्यान्डलहरू एक्सपोनेन्सियल मुभिङ एभरेज भन्दा माथि छ। यो बेलामा चाहिँ मार्केट बुलिस थियो, मतलब यो बेलामा चाहिँ अप ट्रेन्ड भइरहेको थियो मार्केटमा भनेर हामीले बुझिन्छ। र त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यो टाइममा हेर्नुहोस् त, एक्सपोनेन्सियल मुभिङ एभरेजको लाइन जुन छ त्योभन्दा तल छ प्राइस।
सबै क्यान्डल्सहरू चाहिँ त्योभन्दा तल छ। यहाँ एकचोटि माथि जान खोजेको थियो तर नसकेर फेरि तलै छ। मतलब यो बेलामा चाहिँ डाउन ट्रेन्ड भइरहेको थियो मार्केटमा। सो यदि तपाईँलाई ट्रेन्ड पत्ता लगाउनको लागि गाह्रो हुन्छ भनेदेखि पनि यसरी एक्सपोनेन्सियल मुभिङ एभरेजलाई युज गरेर हामीले अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो भनेर पत्ता लगाउन सक्छौँ। र यसको अर्को युज हामीले कहाँनिर गर्न सक्छौँ भन्दाखेरि चाहिँ ल अब डाउन ट्रेन्ड चाहिँ सकियो, बेरिस मार्केट चाहिँ सकियो र बुल मार्केट चाहिँ सुरु हुन लागेछ, अब चाहिँ किन्नु पर्ला स्टक भनेर पत्ता लगाउनको लागि पनि हामी एक्सपोनेन्सियल मुभिङ एभरेज युज गर्न सक्छौँ। मतलब ट्रेन्ड चेन्ज हुन लागेको कुरा थाहा पाउनको लागि। जस्तै यो एक्जाम्पलमा हेरौँ हामी, मार्केट चाहिँ डाउन ट्रेन्डमा थियो। हामीले अघि कसरी ट्रेन्ड आइडेन्टिफाई गर्ने भनेर सिकिहाल्यौँ। डाउन ट्रेन्डमा थियो भनेर कसरी पनि थाहा भयो कि यो जुन मुभिङ एभरेज छ त्योभन्दा तलै तलै मात्रै छ क्यान्डल्सहरू, त्यसलाई पार गरेर माथि जान सकेको छैन। त्यो हुनाले चाहिँ यो बेलामा चाहिँ डाउन ट्रेन्डमा रहेछौँ हामी भनेर हामीले बुझ्यौँ। अब डाउन ट्रेन्ड कति बेला चेन्ज हुन लाग्यो त, डाउन ट्रेन्डबाट हामी अप ट्रेन्ड बुलिस मार्केटमा कति बेला जान लाग्यो भनेर बुझ्ने त भनेदेखि जब यसले यो राम्रोसँग मुभिङ एभरेजलाई क्रस गर्यो नि प्राइसले, क्यान्डलले, त्यस्तो सिचुएसनमा चाहिँ अब ट्रेन्ड चेन्ज हुन लागेछ भनेर हामीले अर्ली सिग्नल पाउन सक्छौँ। अब ट्रेन्ड चेन्ज हुन लागेछ भन्ने थाहा पाइसकेपछि हामीहरूले अब यो पोइन्टमा किन्ने हो कि भनेर विचार गर्न सक्छौँ। म तपाईँहरूलाई अर्को इक्जाम्पल पनि दिन्छु। अब यो इक्जाम्पलमा हेर्नुहोस् तपाईँले, प्राइस चाहिँ धेरै दिनदेखि इएमए भन्दा माथितिर थियो। मतलब यो बेलामा के थियो ल भन्नुहोस् त, आफै आइडेन्टिफाई गर्नुहोस्। यो बेलामा अप ट्रेन्ड भइरहेको थियो। अब ट्रेन्ड चेन्ज भएको कसरी थाहा हुन्छ त? डाउन ट्रेन्ड अब चाहिँ सुरु भएछ है ए भनेर कसरी थाहा हुन्छ? जब यो प्राइस, यो क्यान्डलहरू चाहिँ नजिक नजिक आयो नि एक्सपोनेन्सियल मुभिङ एभरेजको नजिक नजिक आएर मात्र पनि भएन, यसलाई क्रस गरेर तल नै गयो र धेरै दिनसम्म त्योभन्दा तलै तलै मात्र ट्रेड हुन थाल्यो भनेपछि ए ट्रेन्ड चाहिँ चेन्ज भएछ, अप ट्रेन्ड थियो यहाँनिर, अब यहाँनिर चाहिँ डाउन ट्रेन्ड भएछ भनेर हामीले बुझ्न सकिन्छ। र सपोज कसैले यहाँनिर किन्नु भएको थियो सेयर भनेदेखि जब यो प्राइस एक्सपोनेन्सियल मुभिङ एभरेजको नजिक नजिक आउँछ त्यो बेलामा नै अलिकति एलर्ट हुन सकिन्छ र त्यसलाई क्रस गरेर तल जाने बित्तिकै त आउट हुनु पर्यो ट्रेडबाट, होइन? हुन त अरू अरू धेरै चिजहरू पनि हेर्न सकिन्छ, तर मुभिङ एभरेज एक्सपोनेन्सियललाई युज गरेर चाहिँ ट्रेड गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यसरी ट्रेडिङ गर्न सकिन्छ। र अर्को one of the most important exponential moving एभरेजको benefit अथवा त्यसको युसेज भनेको चाहिँ त्यसले चाहिँ सपोर्ट र रेजिस्टेन्सको रूपमा पनि काम गरिरहेको हुन्छ र प्राइसले चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेजलाई सपोर्ट बनाउँदा, रेजिस्टेन्स बनाउँदा चाहिँ हामीले कुन बेलामा किन्ने, कुन बेलामा बेच्ने भनेर डिसिजन लिनको लागि अझ कन्फर्मेसन हाम्रो ट्रेडिङमा एड हुन्छ। जस्तै यो एउटा मुभिङ एभरेज छ, प्राइस चाहिँ मुभिङ एभरेज भन्दा माथि नै क्यान्डल्सहरू गइरहेको थियो। अब के भयो यहाँनिर आएर के भयो भनेदेखि प्राइस चाहिँ एक्ज्याक्टली मुभिङ एभरेजको नजिकमा आइपुग्यो र मुभिङ एभरेज भन्दा तल जान नसकेर फेरि ओरिजिनल डाइरेक्सनमा नै, भन्नुको मतलब माथि गइरहेको थियो अझै माथि गयो तर एकचोटि यहाँ ठोकेर, भनेपछि यहाँनिर चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेजको लाइनले चाहिँ सपोर्टको रूपमा काम गरिरहेको देखिन्छ। मतलब प्राइस चाहिँ एक हिसाबले एक्सपोनेन्सियल मुभिङ एभरेज भन्दा माथि चलिरहेको छ र मुभिङ एभरेजमा फर्किएर आएर ठोकेर फेरि जुन डाइरेक्सनमा गइरहेको थियो त्यही डाइरेक्सनमा नै गइरह्यो भनेदेखि चाहिँ यहाँनिर मुभिङ एभरेजले सपोर्टको रूपमा काम गर्यो। यसलाई क्रस गर्यो भने त अघि हामीले भनेको जस्तै ट्रेन्ड चेन्ज हुन लाग्यो भनेर बुझिन्छ, मार्केट बेरिस हुन खोजिरहेको छ जस्तो देखिन्छ। तर क्रस नगरिकन यहीँबाट नै माथि फर्क्यो भनेदेखि यसले सपोर्टको रूपमा काम गर्यो यहाँनिर, होइन? जस्तै यहाँनिर हेर्नुहोस् त, यो प्राइसले एक्सपोनेन्सियल मुभिङ एभरेजको लाइनलाई चाहिँ कतिचोटि रेजिस्टेन्स बनाएको छ, मतलब यहाँ गएको छ तर पार गर्न नसकेर फेरि ओरिजिनल डाइरेक्सनमा नै फर्केको छ। यहाँ पनि धेरैचोटि त्यस्तो भयो, यहाँ भयो, यहाँनिर भयो। यस्तो बेलामा चाहिँ सपोज कोही ट्रेडरले यहाँनिर अथवा यतै कतै एन्ट्री गर्नुभएको थियो, सेयर किन्नु भएको थियो भनेदेखि यो एक्सपोनेन्सियल मुभिङ एभरेजसम्म चाहिँ टार्गेट राख्न सकिन्छ, किनभनेदेखि प्राइसले चाहिँ क्यान्डल्सहरूले चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेजको लाइनलाई रेजिस्टेन्स बनाउनु पनि सक्दो रहेछ। अब प्राय मान्छेहरूलाई कन्फ्युजन हुने पोइन्ट भनेको चाहिँ मुभिङ एभरेज कुन चाहिँ युज गर्ने होला त, एक्सपोनेन्सियल युज गरौँ कि सिम्पल युज गरौँ कि वेटेड युज गरौँ भनेर। अब पर्सनल्ली मैले मेरो ट्रेडिङ एक्सपिरियन्सबाट भन्दैछु कि एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ एउटा वाइडली युज मुभिङ एभरेज हो र मार्केटमा प्राइसहरूले चाहिँ यो मुभिङ एभरेजलाई प्रायः जसो रेस्पेक्ट गरिरहेको हुन्छ, मतलब यो मुभिङ एभरेजमा चाहिँ प्राइसले रियाक्ट गरिरहेको हुन्छ। त्यही भएर म पर्सनल्ली एक्सपोनेन्सियल मुभिङ एभरेज नै युज गर्नुहोस् भनेर सजेस्ट गर्छु। तर पनि अरू खाले मुभिङ एभरेजहरू पनि तपाईँले पर्सनली सिकेर त्यसलाई युज गर्न सक्नुहुन्छ। र त्यसको लागि पनि तपाईँले कुन स्टकमा कुन चार्टमा चाहिँ त्यो मुभिङ एभरेजहरू काम गर्छ भनेर अलिकति हिट एन्ड ट्रायल गरेर पनि हेर्नुपर्ने हुन्छ। र यदि त्यसले राम्रो काम गरिरहेको छ तपाईँको स्टकको लागि भनेदेखि तपाईँ युज गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अर्को मेन कन्फ्युजन कहाँनिर हुन्छ भनेदेखि कुन पिरियडको मुभिङ एभरेज चाहिँ युज गर्ने त, 50, 100, 200, 20, होइन? अब त्यसमा पनि बुझ्नुपर्ने कुरा के छ भनेदेखि जति ठुलो पिरियडको मुभिङ एभरेज हुन्छ नि त्यति चाहिँ त्यसको सेन्सिटिभिटी कम हुन्छ। तपाईँ चार्टमा पनि लगाएर हेर्नुहोस् होइन, यदि तपाईँले पिरियड 10 राख्नुभयो भनेदेखि प्राइस त्यहाँ धेरैचोटि त्यो मुभिङ एभरेजमा ठोकेको ठोकै गर्छ कि। अहिले मैले यहाँ एक्सपोनेन्सियल मुभिङ एभरेज 10 लेन्थको लगाएको छु, एकदमै प्राइस सँगसँगै नै हिँडिरहेको छ यो मुभिङ एभरेज। यस्तो केसमा त हामीलाई मुभिङ एभरेज युज गर्न र ट्रेडिङ गर्नको लागि एकदमै गाह्रो हुन्छ। यहाँ डिफल्ट सेटिङ जुन 9 छ त्यसबाट पनि गाह्रो हुन्छ। यसलाई चाहिँ हामी धेरै नै सेन्सिटिभ भन्छौँ के, मतलब प्राइसले बारम्बार यसलाई क्रस गर्ने, फेरि यसमै आउने, मुभिङ एभरेजमै ठोकिने र धेरै टाइमसम्म मुभिङ एभरेजमै रहिरहने गर्यो भनेदेखि हामीलाई ट्रेडिङ गर्न गाह्रो हुन्छ डिसिजन लिनको लागि। तर यदि तपाईँले 100, 200 अथवा 50 सम्म पनि राख्नुभयो भनेदेखि प्राइसले चाहिँ एकदम लामो समयपछि त्यो मुभिङ एभरेजमा चाहिँ छुनलाई आउँछ र त्यस्तो बेलामा चाहिँ एकदम भ्याल्यु हुनसक्छ त्यो एरियाको, जहाँनिर चाहिँ प्राइस र मुभिङ एभरेज एक आपसमा ठोकिन्छ होइन। अब एकचोटि हेर्नु है त, मैले यसलाई चेन्ज गरेर 20 बनाइदिन साथै अघि जतिचोटि ठोकिरहेको थियो त्यति भएको छैन, यहाँ अलिकति ग्याप देखेको छ, यहाँ ठोकेको छैन, यो एरियामा ठोकेको छैन। त्यस्तै जति जति म यो लेन्थ बढाउँदै जान्छु त्यति त्यति चाहिँ यो लाइन चाहिँ अझ स्ट्रङ बन्दै जान्छ, मतलब लेस सेन्सिटिभ बन्दै जान्छ। तर बारम्बार बारम्बार दिनदिनै एक दुई दिनमै त्यो छोयो भनेदेखि त त्यति मजा आएन। त्यसरी त डिसिजनमा हेल्प हुनुभन्दा झन् धेरै कन्फ्युजन हुन्छ। त्यसलाई चाहिँ हामी सेन्सिटिभिटी भन्छौँ के। सो तपाईँले कुनै पनि स्टकको चार्ट खोल्नुभयो र त्यहाँ मुभिङ एभरेजको पिरियड चुज गर्दै हुनुहुन्छ भनेदेखि अलग अलग लगाएर हेर्नु पर्यो होइन, कुनलाई चाहिँ प्राइसले प्रायः जसो रेस्पेक्ट गरेको छ। रेस्पेक्ट गर्नु भन्नुको मतलब चाहिँ त्यो मुभिङ एभरेजमा आएर प्राइस ठोकिँदाखेरि त्यहाँ केही न केही भइरहेको छ, केही रियाक्सन निस्किरहेको छ त्यहाँबाट। प्राइस माथि जानको लागि तल जानको लागि त्यो मुभिङ एभरेजले चाहिँ केही न केही खेल खेलिरहेको छ भनेदेखि त्यसलाई हामी रेस्पेक्ट गरेको भन्छौँ। सो अलग अलग स्टकमा अलग अलग पिरियडमा तपाईँहरूले लगाएर एकचोटि हेर्नुपर्ने नै हुन्छ र यसरी हेर्नुभयो भनेदेखि धेरै हदसम्म तपाईँहरूको कन्फ्युजन क्लियर हुन्छ। तर एउटा याद राख्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि मैले इन्डिकेटरको पहिला पहिलाको भिडियोमा पनि भन्दै आइरहेको छु, कुनै पनि इन्डिकेटर आफैमा सबै चिज चाहिँ होइन। तपाईँले इन्डिकेटरलाई मात्र हेरेर बाई सेल सिग्नल निकाल्न मिल्दैन। मतलब इन्डिकेटर लगाएर त्यो सँगसँगै प्राइस एक्सनलाई पनि हेर्नुपर्छ र त्यसमा टेक्निकल एनालिसिसको अरू अरू चिजहरू पनि एड गरेर होइन, सबै एङ्गलबाट हेरेर अनि एउटा राम्रो खाले ट्रेडिङ प्लान बनाउन सक्नुहुन्छ तपाईँले। त्यसैले इन्डिकेटरले चाहिँ एडिसनल कन्फर्मेसन मात्र दिन्छ हाम्रो ट्रेडिङमा। यसलाई चाहिँ 100% रिलाइ गरेर जसरी मान्छेहरूले त्यो एज अ सिग्नल होइन, यो पोइन्टमा बाई गर्ने यो पोइन्टमा सेल गर्ने भनेर एज अ सिग्नल युज गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ एकदम रङ हो। तर आफ्नो ट्रेडिङ प्लानलाई अझ स्ट्रङ बनाउनको लागि होइन, ट्रेडिङ डिसिजन लिनको लागि हेल्प हुन्छ भनेदेखि चाहिँ हामीहरूले इन्डिकेटर युज गर्नुपर्छ र सही तरिकाले इन्डिकेटरलाई युज गर्न जान्यो आफ्नो ट्रेडिङमा भनेदेखि यसले धेरै हेल्प पनि गर्छ हाम्रो ट्रेडिङमा। सो एकचोटि मुभिङ एभरेजलाई आफ्नो चार्टमा लगाएर हेर्नुहोस् कस्तो रिजल्ट आउँछ। पक्कै पनि आजको भिडियोमा तपाईँले जे जे सिक्नुभयो त्यसले मुभिङ एभरेजको बारेमा धेरै क्ल्यारिटी पाउनुभयो होला र यसलाई आफ्नो ट्रेडिङमा युज गर्दाखेरि तपाईँलाई बेनिफिट पनि हुन्छ। So that's all for today. Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye. तपाईँलाई चार्टको सबै टुल्सहरू चलाउन जान्नु भएको छैन, गाह्रो लाग्छ भनेदेखि स्क्रिनको लेफ्ट साइडमा मैले एउटा भिडियो राखेको छु जुनमा मैले सबै टुल्सहरू मजाले बुझाइदिएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यदि ट्रेन्ड लाइन राम्रोसँग बनाउन सिक्न चाहनुहुन्छ भनेदेखि स्क्रिनको राइट साइडको भिडियो हेर्न सक्नुहुन्छ।